वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः शङ्खपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधर रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री श्री सिद्धेश्वर महादेवको चरण कमलमा हामी सबैजना हृदयदेखि नमन गर्दै भगवती स्वस्थानी परमेश्वरीलाई मनमा ध्यान गर्दै आज हामी भगवती स्वस्थानी परमेश्वरीको कथा लिएर हजुरको समक्ष उपस्थित भइसकेका छौँ। पूर्व प्रसङ्गमा हामीहरूले भगवतीका 22वां अध्यायलाई श्रवण गरेका थियौँ। आजको क्रममा हामी 23 अध्यायलाई श्रवण गर्न जाँदैछौँ। अथ त्रयोविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले माता सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो। यहाँ खान अन्न छैन, लगाउन लुगा छैनन्, अर्कासित मागेर कति दिन निर्वाह गर्ने? अत म केही दिन माइत गएर आउनेछु। तपाईँले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई बोलाउनुहोस् अनि म आउनेछु। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। अत म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेकोदेखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षको वृद्धसित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर्नुहोस्। हे शम्भु, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर अथवा प्राण हर।
भन्दै आँसु धारा बगाई रोई कराई कराई बौलाए जस्तो भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, ती गोमाको दुःख हेर्नुहोस्, त्यो पनि हजुरकी पत्नी नै हुन्, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए स्वस्थानी परमेश्वरीको व्रत गरौ र दुःखको सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि सप्त ऋषिहरूलाई डाकी तिमीहरू मर्त्यमण्डलमा जाओ र चन्द्र ज्योति नगरमा गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई स्वस्थानी परमेश्वरीको व्रत गराई आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण विधि बताउनुभयो। यति पार्वतीको आज्ञा सुनि सप्त ऋषिहरूले होस् भनेर मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ को दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्, त्यहीँ गई सोध भनेर घर पनि देखाइदिए। अनि सप्त ऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्त ऋषिहरूलाई देखेर प्रणाम गरी भित्र लगेर एउटा पीरामा बसाली र हे ऋषिश्वर हो, म यस्ती पापिनीको घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा गर्नुहोस् भनेर भनिन्। सप्त ऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै नै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन भनेर हामी यहाँ आएका हौँ। अब तिमी एकाग्र भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री माता पार्वतीले महादेव स्वामी पाउनको लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। हात खुट्टाका नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 108 अक्षता, 108 जाति जातका फुलहरू नाना उपचार तयार गरी एउटा आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्तचन्दन, श्रीखण्ड, सिन्दूर, पुष्पमाला, वस्त्र, धूप, दीप र नैवेद्य, मेवा मिष्टान्न, कस्तुरी भेटी चढाई श्री श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर दिव्य कथा सुन्नु। सत्कथा सुन्ने कोही नभए आफू भन्नु र आफै नै सुन्नु। आफ्ना खाट, पिउटा, धनु आदिलाई सुनाए पनि हुन्छ। अर्थात् जो जे छ सम्पूर्ण प्रकृति स्वरूपमा जसलाई भेट्नुहुन्छ त्यसलाई सुनाए नै हुन्छ अथवा स्वयं महादेवलाई सुनाए नै हुन्छ। त्यसपछि जुन कामना इच्छाले व्रत गरेको छ, मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्नु। अनि श्री स्वस्थानी परमेश्वरीको स्तुति गर्दाखेरि कस्ती छिन् भने हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्णवर्णदीप्ताभ्यं त्रिनेत्रं कमलाननं सिंहासन समासीनं सर्व अलंकार भूषितं नीलोत्पलधरं वामे दक्षिणे वरदां शुभं खड्गं चर्मां धरं चोर्धं वामदक्षिणयो क्रमात् चतुर्भुजं च मां तत्र पूजयेद् वृषकेतुनाम् एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरम्। हे गोमा, पीत वर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ मुखमण्डल भएकी, नाना अलङ्कारहरू धारण गरी सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीलाई हृदयले सम्झी त्यही मेरो पनि पूजा गर्नु अनि भनी स्वयं महादेवले आज्ञा गर्नुभएको छ। अर्थात् स्वस्थानी परमेश्वरीको साथसाथ महादेवको पनि पूजा गर्नु। यस्ती स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र स्तुति पाठ गर्नु। नमस्तेस्तु जगन्मात स्वस्थानीं सर्वमङ्गले तव प्रसादाद् देवेशि व्रतं पूर्णं तवाज्ञयः। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पूरा गरिदिनुहोस् भनी प्रसाद झिक्नु र 108 रोटी अक्षता बेली पुष्प मध्येमा 8 8 प्रकारका रोटी अक्षता बेली पुष्प 8 पान 8 कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष प्राप्त भएन भने आफ्ना सन्तानलाई दिने, सन्तान प्राप्त भएन भने इष्टमित्र बन्धु भाइ आदिलाई पनि मित आदिलाई प्रदान गर्ने अनि मेरो अमुक कामना सिद्ध होस् भनेर दिने। यदि कोही पनि नभई मेरो यस कामना सिद्ध गरिदिनुहोस् भनेर एउटा सुन्दर जलमा, गङ्गामा अथवा सामु भएको घर सामु भएको नदी आदिमा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण बस्नु अनि जागरण बस्ने क्रममा भगवतीको कीर्तन भजन जप तप आदि गर्नु। हे गोमा, यति गरेपछि स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रा सबै दुःखहरू नाश हुनेछ, अन्यथा नमान। यही व्रतको प्रभावले माता पार्वतीले महादेवलाई स्वामी पाउनु भएको थियो। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिश्वर हो, म यस्ती पापिनीको घरमा केही पनि छैन, म के आतिथ्य गरौँ हजुरलाई? म बाहिरबाट केही लिएर आउँछु भनी चर्खामा रहेको धागाको लरिया लिएर घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको कष्ट साह्रै देखेर दया लागि 7वटा सुनका कौरी आफूहरू बसेको पिरामनी छाडेर गए। यति श्री स्कन्द पुराणे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सप्तऋषि उपदेश नामो त्रयोविंशोऽध्यायः। यसैको साथ आजको यस दिव्य प्रसङ्गलाई, स्वस्थानी भगवतीको कथालाई हामी यहीँ विश्राम गर्नेछौँ।